तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
उहाँको भिजन प्राय मान्छेहरूले मन पराएर समर्थन गरिँदैछ।
नमस्कार।
त्यही भिजनलाई नै हेरेर दार्जिलिङ म्युनिसिपालिटीको तपाईँहरूले चुनावको परिणाम हेर्नुभयो है।
विभिन्न कार्यक्रमको सङ्घार लिएर आएको नमस्ते गोरुबथान च्यानल भने अहिले गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत आहालेमा आइपुगेको छौँ।
र त्यसरी नै गोरुबथानमा पनि अब जुन प्रकारले अजय एडवर्डज्यूले एउटा भिजन राख्नुभएको छ, गोरुबथानलाई कसरी एउटा भनौँ स्मार्ट गोरुबथानको मिसन राखेर एउटा काम गर्ने निर्देश दिनुभएको छ।
विशेष आज विभिन्न पार्टीबाट हाम्रो पार्टीमा सामेल हुने क्रम गोरुबथानमा लगातार रूपमा जारी रहेको तपाईँहरूलाई हामीले च्यानल मार्फत प्रसारण गरिरहेको छौँ र आज यसरी नै गोरुबथान खण्ड 43 नम्बर समष्टि अन्तर्गत यो अप्पर आहाले टूको एउटा बाटोमा यसरी यहाँ हाम्रो पार्टीको एउटा सभा सम्पन्न भइरहेको छ र यस सभामा प्रस्तावित 46 नम्बर समष्टि अथवा जोन टूका संयोजक निर्मल छेत्रीले आफ्नो
उहाँ आफै पनि आउनुहुँदैछ। र अब गोरुबथानलाई राम्रो बनाउनुको निम्ति हामीले विगतमा धेरै पार्टीहरूलाई, राजनीतिक पार्टीहरूलाई समर्थन गरेकै हो गोरुबथानले, तर पनि सोचेको जस्तो अहिलेसम्म पनि भएको छैन। र अब जुन चाहिँ अजय एडवर्डज्यूको एउटा भिजन छ, त्यो भिजनले चाहिँ अब गोरुबथानलाई पक्कै केही हुन्छ भन्ने एउटा हामी सबैजना नै आशा लिएर नै हामी अगाडि कामहरू गर्नेछौँ र गर्दैछौँ।
सम्बोधन यसरी राखिरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत प्रसारण गरिरहेको छु।
र विशेष गरी
र विशेष आजको यस सभामा गोरुबथान खण्डका संयोजक तेनङ राई र 43 नम्बर समष्टि जोन 1 का संयोजक सन्नी राई र यहाँ अहिले आफ्नो विचार राखिराख्नुहुने निर्मल छेत्री, राजकुमार राई, कपिल छेत्री र अन्य पार्टीका यहाँ पदाधिकारीहरू यहाँ उपस्थित रहेको छ र यो सभा सुरु भइसकेको छ।
अरू भन्नु त मेरो केही पनि छैन, तर अब उहाँ राजकुमार दाजु तेनाङ अङ्कलहरूले तपाईँहरूलाई पार्टीको भिजन, पार्टीको सिद्धान्तमा विस्तृत रूपमा जानकारी दिनुहुनेछ। र यति भन्दै म मेरो छोटो वक्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
यो सभालाई यसरी निर्मल छेत्रीले सम्बोधन गरिसकेपछि यहाँ सन्नी राई 43 नम्बर समष्टि जोन 1 का संयोजकले यो आफ्नो सम्बोधन आफ्नो छोटो यसरी यहाँ विचार राखिरहेको म तपाईँहरूलाई च्यानलमा यसरी प्रसारण गरिरहेको छु।
र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो पार्टी, सबै पार्टीहरू अनि अजय दाजुको जुन एउटा भिजनलाई लिएर तपाईँहरूलाई समर्थन भनेर एउटा समर्थन कार्यक्रम भनेर हामीले भनेका थियौँ है।
यसरी यस ठाउँमा आज धेरै मात्रामा आहालेका युथहरू यहाँ उपस्थित भएको तपाईँहरूलाई मैले यसरी यहाँ च्यानल मार्फत तपाईँहरूलाई मैले यसरी प्रसारण गरिरहेको छु।
तसर्थ हामीले अलिकति समर्थन भनिसकेपछि हामीले समर्थनको एउटा कार्यक्रम पनि गरेका छौँ सबैजना, अनि एउटा सबैजना बसेर एउटा समर्थन हाम्रो गाउँबाट पनि आहिले हाम्रो शाखाबाट पनि समर्थन भन्ने एउटा हामीले
यसरी यहाँ युवा जमात तपाईँहरूले हेर्नुहुँदैछ। यहाँ धेरै नै युवाहरू छन् र यहाँ विभिन्न पार्टीका युवाहरू मैले यस ठाउँमा तपाईँहरूलाई च्यानल मार्फत देखाइरहेको छु। सायद उहाँहरू आज यो हाम्रो पार्टीमा सामेल हुनको निम्ति उपस्थित भएको होला भन्ने मैले सोचिरहेको छु र कस्तो प्रकारको अन्य कार्यक्रमहरू हुन्छ म तपाईँहरूलाई च्यानल मार्फत यसरी प्रसारण गर्नेछु।
यो विषयमा अझै पनि हाम्रो पार्टीको पार्टीको गतिविधिले र हाम्रो राजनीतिक जुन चेतना प्रति
विषय लिएर गाउँ ठाउँमा पसेर एक दुई शब्द बोल्ने बाध्यता भयो है।
विशेष यहाँ राजकुमार राईले आफ्नो विचार राख्न गइरहेको छ।
यो इच्छा नहुँदा हुँदै पनि बाध्यता भयो क्या। किन भन्दाखेरि चाहिँ अब तपाईँ हामी आफै नै आफ्नो गाउँको निम्ति जागरुकता छैनौँ भनेदेखिलाई जवान भाइ बहिनीहरू अहिले पढेर बसेको लखालिङ्गै छ, उनीहरूको अवस्थालाई हेर्दाखेरि हामी पनि अब केही गर्नुपर्छ, हामीले पनि जवान भाइ बहिनीहरूको निम्ति आफ्नो गाउँठाउँको निम्ति केही गर्नुपर्छ र राम्रो सोच गरेर अगाडि बढाउनुपर्छ भन्ने विषयले हामी यहाँ आएका छौँ।
अन्य दिनमा उहाँ अन्य विषयमै संलग्न भएर काम गरिरहेको तपाईँहरूले र हामीले देखिरहेका थियौँ, तर आज जब हाम्रो पार्टी जन्मिएपछि अचानक राजनीतिकमा आएर यसरी आफ्नो सम्बोधन राखिरहेको मैले अघिबाट पनि तपाईँहरूलाई मैले च्यानल मार्फत प्रसारण गरेको थिएँ र आज यो आहालेमा पनि आफ्नो विचार राखिरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत यसरी प्रसारण गरेको छु र यो सम्बोधन उहाँको तपाईँहरूलाई म च्यानल मार्फत यसरी सुनाउन गइरहेको छु।
र विशेष गरेर आजको हाम्रो यस समर्थनको आजको यस सभाका हाम्रो सभापतिको अनुमति लिँदै म तपाईँहरूसँग एक दुई शब्द राख्न गइरहेको छु है। र हामीले यो हाम्रो पार्टीलाई जब हामीले सम्हालेका छौँ, हामीले गोरुबथानमा सुरुवात गरिसकेका छौँ। हाम्रोमा धेरै मान्छेहरू जोडिनको निम्ति आइरहेका छन्, हामीलाई फोन आइरहेको छ, हाम्रो गाउँमा पनि आउनुहोस्, हाम्रो ठाउँमा पनि आउनुहोस्, हाम्रो भाइ बहिनीहरूलाई पनि तपाईँले साथमा साथ लिएर अगाडि बढिदिनुहोस्। किनभनेदेखिलाई अब नयाँ युग आएको छ र जो जतिजनाले पहिलाको दिनहरूमा सम्हालेर गए उनीहरूले हाम्रो ठाउँको निम्ति, हाम्रो भाइ बहिनीहरूको निम्ति, हाम्रो जो गरिबी अवस्थामा बसेको हाम्रो गाउँठाउँमा बसेको भाइ बहिनी परिवारहरूको निम्ति हुनुपर्ने सहुलियत, बुनियादी सहुलियतहरू केही पनि हुन सकेन। र अब चाहिँ अजय एडवर्डको नेतृत्वमा दार्जिलिङ पहाडमा नयाँ एउटा आयाम सुरु भएको छ, जुन आयाम चाहिँ अजय एडवर्डले हाम्रो पार्टी खोलेर उहाँको हाम्रो पार्टीको माध्यमद्वारा हरेक गाउँठाउँमा, हरेक गोरुबथानको हरेक क्षेत्रहरूमा उहाँले एउटा नयाँ भिजन लिएर सुरुवात गरेको छ। र अहिले तपाईँहरूले हेर्नुहुँदैछ हाम्रो यस भिजनमा हामी सबै युवा भाइ बहिनीहरूलाई लिएर अगाडि बढिरहेका छौँ। हामी किनभनेदेखिलाई युवा भाइ बहिनीहरूलाई किन लिएर चल्दैछौँ भनेदेखिलाई अहिलेको समय, अहिलेको परिस्थिति हाम्रो युवा भाइ बहिनीहरू धेरै नै डेस्परेट भएर बसिरहेका छन्। उनीहरूको हातमा काम कुरो छैनन्, के गर्ने, म पढेँ, मलाई आमा बाउले दुःख गरेर पढायो, हामीलाई बस्तीमा आमा बाउले दुःख गरेर पढायो, तर हाम्रो भाइ बहिनीको भविष्य, हाम्रो छोराछोरीको भविष्य चाहिँ सठिकसितले गएन। पहिलाको नेतृत्व गर्नेहरूले खालि एउटै कुरो सिकायो, कोट धाउन सिकायो। सेकेन्डको नेतृत्व गर्नु आउँछ, त्यहाँबाट अलिकति पैसा ल्याउनु अनि तिमीहरू अलिकति इन्जोयमेन्ट गर्नु भन्ने कुरोहरू मात्रै सिकायो। तर हाम्रो अजय एडवर्डको भिजनमा चाहिँ यो कुरो छैन कि आउने जेनेरेसन भाइ बहिनीहरूलाई हामीले चाहिँ आफ्नो खुट्टामा उभिने दमको बनाउनुपर्छ भन्ने भिजन लिएर चाहिँ उहाँ आएको कारणले गर्दा आज म पनि तपाईँहरूको माझमा यसरी उपस्थित भएर उहाँहरूलाई अजय एडवर्डको जुन सोच र भिजन छ उहाँलाई समर्थन दिनको निम्ति हामी यसरी लागि परेका छौँ। अब आहालेको मान्छेले बुझ्नुपर्छ, तपाईँ हाम्रो जवान भाइ बहिनीहरू पढेको छ, हाम्रो यहाँ कतिजना बाबुहरू हुनुहुन्छ। म तपाईँहरूलाई एउटै कुराहरू, तपाईँको छोराछोरीहरू पढेर है जुन अवस्थामा जुन बाटोमा हिँडिरहेका छन् उनीहरूलाई तपाईँले हेरिरहनु भएको छ। तपाईँलाई काहीँ न काहीँ मार्ग छ, तपाईँलाई काहीँ न काहीँ टेन्सन छ, तपाईँले सोच्नु हुँदैछ मैले यति दुःख गरेर मेरो छोराछोरीलाई पढाएँ, काहीँ कुबाटोमा पो जान्छ कि भन्ने डरहरू छन्। त्यो आमा बाउ त्यति बेला खुसी हुन्छन् जति बेला आफ्नो छोराछोरी सही बाटोमा हिँड्छन्। करोडपति किन नहोस् आमा बाउ, लाखपति किन नहोस्, तर उनीहरूकोमा धन सम्पत्ति रुपियाँ पैसा प्रशस्त छ भने पनि छोराछोरी चाहिँ कुबाटोमा छ भने आमा बाउलाई त्योभन्दा ठुलो टेन्सन लाइफमा केही पनि हुँदैन। तर हाम्रो भिजन चाहिँ के छ भनेदेखिलाई त्यो छोराछोरीलाई चाहिँ अबको दिनहरूमा चाहिँ असल बाटोमा कसरी डोर्याउनु पर्ने त्यो चाहिँ हाम्रो पार्टीले हामीले निर्णय लिएका छौँ। र जवान भाइ बहिनीहरू, हामी अहिले म तपाईँहरूलाई, म पनि एउटा बस्तीमा हुर्किएको केटा हो, बजारमा गएर बसेर व्यवसाय गरेर खाने मान्छे मात्रै हो। तर मलाई पनि चिन्ता छ, मेरो पनि दाजुको छोराछोरी छ, मेरो पनि फ्यामिलीको छोराछोरीहरू छन्। यस्तै अवस्थाहरू मैले भोगिरहेको छु, मैले देखिरहेको छु। तर तपाईँले सोच्नुहुन्छ होला आजको दिन हामी कम्ती छौँ भनेर। अघि यहाँ मेरो साथीले भन्नुहुँदै थियो, उहाँ पुरानो साथी, उहाँ पार्टी बहुत खट्नु भएको, उहाँले बहुत ठुलो योगदान दिनुभएको छ यो ठाउँबाट। तर उहाँले मलाई भन्नुहुँदै थियो, साथी यो ठाउँमा हामीले जब पार्टी गर्दै थियौँ 8 जना मात्रै थियौँ यही ठाउँमा, तर त्यो पार्टी फैलिएर कहाँ पुग्यो, के गर्यो, तर हाम्रो निम्ति के भएर हामी जस्तोको त्यस्तोमै छौँ। तर त्यो सोच हाम्रोमा र हाम्रो पार्टीमा भाइ बहिनीहरू छैन। हामी एउटै कुरो भन्न चाहन्छु तपाईँहरूलाई, के हो भन्दाखेरि चाहिँ मकै चाहिँ जब हामी छर्छौँ बारीमा, मकै त हामी सबले बारीमा छर्छौँ, तर मकै छर्दा चाहिँ तपाईँहरूले घोगा छर्नुहुन्छ कि एक गेडा छर्नुहुन्छ भन्नुहोस् त? एक गेडा छर्नुहुन्छ नि, तर फल्दाखेरि चाहिँ कति फल्छ? एक घोगा फल्छ होइन? एक घोगा मकै फलिसकेपछि त्यो दाना छुट्याएर तपाईँले गर्नुभएको छ। यो अजय एडवर्डको पार्टी चाहिँ अब त्यही हुन्छ। हामीले तपाईँहरूको माझमा एक एक गेडा छरेका छौँ, तर फल्दाखेरि एक एक घोगा फलेर आउँछ। किनभने हाम्रो साथमा युवा भाइ बहिनीहरू, पढेको भाइ बहिनीहरू हाम्रो साथमा छ। हाम्रो भिजन त्यो छ। अनि हाम्रो भाइ, मलाई धेरैजनाले प्रश्न गर्यो, राजकुमार ले हाम्रो पार्टीमा के अरे समर्थन गर्यो, उसको भिजन चाहिँ के रहेछ भन्यो ल। म छक्कै परेँ, अरे मेरो भिजन बुझ्नुभन्दा तिमीले आफ्नो भिजन भन न, तिमीले त 3-4 वर्ष खाइसक्यौ त त्यो ठाउँमा बसेर, चेयरमा बसेर, तिमीले त्यो ठाउँमा बसेर काम गर्यौ त, तिमीले आफ्नो भिजन के गर्यौ? तर हाम्रो भिजन म भन्छु, हामी बुनियादी सुविधादेखिको लिएर हाम्रो हरेक गाउँको मानिसहरूलाई दुःख नपरोस् भनेर हरेक समस्याको समाधानको निम्ति र बुनियादी सुविधाहरूदेखिको लिएर हाम्रो जति पनि राजनीतिक समस्याहरू छन्, हाम्रो।
हो कि नेपालको मान्छे हिजो अस्ति आएर यहाँ जग्गा जमिन किनेर हामीलाई भत्काउँछ यो भन्ने कुराहरू यो हेर्नुहोस्, बारम्बार आउँछ।
गोरुबथानका कोअर्डिनेटर जो अहिले हाम्रो पार्टीले एउटा गोरुबथान ब्लकलाई नै को निम्ति एउटा संयोजकको रूपमा छनौट गरेका तेनाङ राईले आफ्नो यसरी यहाँ आफ्नो सम्बोधन आजको यो सभामा राखिरहेको तपाईँहरूलाई म च्यानलमा यसरी प्रसारण यहाँ गरिरहेको छु।
हाम्रो के अरे यो सिलगढीमा हामीले एउटा बङ्गाली भाइले त्यो बोल्दै रहेछ त्यसमा। अब त्यस्तो कुराहरू हेर्दाखेरि हामी घरमा चुपचाप बस्न सक्दैनौँ होइन। हुन त मान्छेले धेरैले भन्छ ए मिटिङ गरिराख्यो होइन, यहाँ झन्डा लगाएर गयो, थुप्रै झन्डा हामीले लगाएर धेरैवटा मिटिङहरू हामीले गरेको हो। तर साधारण मान्छे कुरा गर्ने भन्नेले भन्छ, तर जो मान्छेले चिन्तन गर्छ, जो मान्छेले जातिप्रति सोच्छ, जो मान्छेले जग्गाप्रति सोच्छ, त्यो मान्छे अहिले चुपचाप बस्नुपर्ने अवस्थै छैन। मैले भने धेरैवटा झन्डाहरू हामीले, मैले त कति थुप्रो झन्डाहरू अस्ति निर्मल भएर हाम्रो शनि भानीसँग धेरै बात पनि गऱ्यौँ यो विषयमा होइन। थुप्रो झन्डाहरू यसरी हामीले परिवर्तन गर्दै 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 आयौँ। धेरैले मान्छेले भन्छ हामी एउटै झन्डामा बसिरहने पनि थियौँ होला, तर कुनै झन्डाले आफ्नो सिद्धान्तलाई जहिले तहिले टाउकोमा राखेर बसेन। झन्डाको सिद्धान्त एउटा थियो, तर पार्टीको शीर्ष नेतृत्वले फाल्टो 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 कुरा गर्दै गएकोले गर्दाखेरि हामीले झन्डा फेर्दै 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 जानु पर्यो होइन। पहिला सबै तपाईँ हामी सबै सुभाष घिसिङको पार्टीमा थियौँ, गोरा मोमोमा डाङडुङ थियौँ। तर गोरा मोमोको यस्तो कतिवटा क्रियाकलापले गर्दाखेरि हामी त्यहाँबाट वाक्कै भएर नहुने अवस्था भएपछि हामी विमल दाजुको पार्टीमा गयौँ।
विमल दाजुकोमा हामीले गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, तिन तिनपल्ट आन्दोलन गऱ्यौँ। यहाँ भाइहरू सबैजना तपाईँहरू पनि हुनुहुन्थ्यो, साथीहरू होइन, दाजुहरू हुनुहुन्थ्यो। के के चाहिँ सह्यौँ न हामीले होइन। हालमा पनि अझ हामी थुप्रैमा पनि हेऱ्यौँ, उपाय नलागेर म गइनँ पनि, जेसुकै होस् वारेन्ट आए पनि आओस् भन्ने हिसाबले म गइनँ आज। तर त्यो हामीले केस भोगेको, त्यो हामीले जुलुस गरेको, त्यो सम्पूर्ण कुरा गरेको के को लागि गरेको थियौँ त होइन? हाम्रो अस्तित्व, जातिको चिन्हारी, हाम्रो सुरक्षाको लागि गरेको हो नि त। तर त्यो हाम्रो शीर्ष नेता भुल्नु पर्यो। र आज आएर एडवर्डज्यूको पार्टीमा हामी सामेल भयौँ अस्ति गएर है। र एडवर्डज्यूकोमा हामी किन गयौँ? किन भनेदेखिलाई तपाईँ हामीलाई सबैलाई थाहा भएको कुरा, पहाडमा मैले अलिकति एउटा कुरा भुलेँ, विमल दाजुकोबाट हामी त्यहाँबाट फेरि म गएँ विनय दाजु र अनित दाजुकोमा गएँ होइन। पहिला गएर विनय दाजुले मलाई सामेल गराउनु भएको, अब भोलि पर्सि विनय दाजुले फेरि त्यो पार्टी छोडिदिइहाल्यो हो, छोडी ऊ आफैले छोड्यो। त्यहाँबाट अनित दाजुसँग बसिरहेको थिएँ म, अनित दाजुको समूहमा बसिरहेको थिएँ। तर त्यहाँ पनि मैले हेरेँ जुन कुराहरू उहाँहरूले जनतालाई अगाडि भन्नुभएको थियो त्यो कुराहरूप्रति उहाँले काम गर्नुभएको थिएन। अहिले हालमा आएर त हेर्नुहोस् है, हालमा आएर कुरा के भयो, यो कुराहरू तपाईँहरूले अघि हिजो अस्तिदेखि फेसबुकमा भाइरल भइराखेको छ, सबैजनाले हेर्नु हुँदैछ होला। हाम्रो एमएलए रुदेन सादा लेप्चाज्यूले दार्जिलिङ कालिम्पोङको छुट्टै स्वायत्त शासन भनेर थाल्नु, छुट्टै स्वायत्त शासन भन्नुको मतलब चाहिँ उहाँले के कुरा भन्नुभएको छ तपाईँले पनि बुझ्नुपर्छ है। कालिम्पोङ जिल्ला भयो तर जिल्ला परिषद भएको छैन। जिल्ला परिषद हुनुपर्छ, किन हुनुपर्छ? जिल्ला परिषद भयो भने धेरैवटा अधिकार पाउँछ, धेरैवटा सुविधा पाउँछ भनेर रुदेन सादा लेप्चाज्यूले भन्नुभएको छ। त्यो कुरालाई म पनि एक्सेप्ट गर्छु। कालिम्पोङ जिल्ला भयो तर जिल्लाको सम्पूर्ण फङ्सनिङ, सम्पूर्ण क्रियाकलाप हुन सकेको छैन, नामको मात्रै जिल्ला छ, त्यसमा जिल्ला परिषदको चुनाव हुनुपर्छ, जिल्ला परिषद हुनुपर्छ भन्ने कुरामा म पनि सहमतै गर्छु। तर अब त्यसमा के के अडचन छ, कता कता के छ, त्यो मलाई त्यत्रो विषय थाहा छैन, त्यो विशेषज्ञले गर्ने कुरा हो। तर उहाँले अर्को कुरा के भन्नुभएको छ भनेदेखिलाई जिटिए हामीलाई चाहिँदैन, जिटिए टिस्टापारी नै होस्, हामी फाल्टै स्वायत्त शासन गर्छौँ भनेर भनेको छ। रहस्य कुरा चाहिँ मलाई के अरे मनमा लागेको कुरा चाहिँ यही नै हो। तपाईँहरूले पनि यहाँ सम्पूर्ण हाम्रो साथीहरू, सम्पूर्ण साथीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के लाग्छ भनेदेखिलाई जिटिए उतै रहोस्, कालिम्पोङले आफ्नै प्रकारले चल्छ, आफ्नै स्वायत्त शासनले चल्छ भन्नुको मतलब चाहिँ के हो? हेर्नुहोस्, तपाईँले 8-10 सालदेखि हेर्नु भएको छ। पहिला हामी सिङ्गो गोर्खा थियौँ, लाप्चे भोटे नेपाली हामी सब गोर्खाली भन्ने नारा उहिले के छ भनेदेखिलाई धेरै अगाडिदेखि लागेर आएको नारा हो यहाँ दार्जिलिङ पहाडमा। हामी सब एकजुट पनि थियौँ, तर हाम्रो एकता देखेर बिस्तार बिस्तार सरकारले हामीलाई टुक्रा टुक्रा पार्ने कामहरू गर्यो होइन। कोही लेप्चे, कोही भोटे, कोही कोरिके होइन, खस, कोही के अरे हामी खम्बु, सब हामी टुक्रा टुक्रा भयो। यसो टुक्रा टुक्रा भइराखेको माथि अझै फेरि हामीहरू जिल्ला पनि दुईवटा जिल्ला छोडेर फाल्टो फाल्टो, त्यसो गऱ्यो भने हामी कुन अवस्थामा पुग्छौँ होला भविष्यमा? र हाम्रो हामी त्यो सब हेरिबसेर आफ्नो गुवाबारी स्याहारेर, मेरो त दोकानदारी छ, आफ्नो दोकानदारी गरेर बसिन सक्ने अवस्था भयो नि त। हामीले यसरी बसिरह्यौँ भनेदेखि त हाम्रो भविष्य सोचेर हामीलाई डर लाग्ने एउटा अवस्था पनि अप्ठ्यारो के छ भविष्यमा हामी कुनै सोचि नसक्ने अवस्था छ नि त। सिधा हेर्दाखेरि त हामी डाइरेक्ट भड्खालोमा गएको जस्तो अवस्था देख्दैछ। र यो टाइममा दार्जिलिङ पहाडमा जति पनि नेतृत्व छ सबै नेतृत्वले खेलिसक्यो, हारिसक्यो, अनि उयसमा आएर बाहिर आएर बसिसक्यो, इन्जुर्ड भइसक्यो सबै लिडर्स। अब इन्जुर्ड नभएको त एउटै अजय एडवर्डै छ नि त, एउटै अजय एडवर्ड हो नि त होइन। मन घिसिङ पनि इन्जुर्ड होइन, गोरामा पनि इन्जुर्ड भएको, पाखि नसकेको, विमल दाजु पनि त्यस्तै भएको होइन, हाम्रो अरू जम्मै नेतृत्वहरू इन्जुर्ड भइसकेकोहरू हो नि त डाइरेक्ट भाषामा भन्नु भनेदेखिलाई। तर अजय एडवर्ड चाहिँ नयाँ मान्छे, उहाँको पनि भविष्यमा के गर्छ त्यो पनि हामी भन्न सक्दैन है। अजय एडवर्डले राम्रो गर्छ मात्रै यहाँ म भन्दिनँ होइन। अनि अर्को कुरा पनि म क्लियर भन्छु, यो त अजय एडवर्डज्यूले पनि भोलि फेलुर भयो भनेदेखिलाई यही झन्डा पक्रेर बस्नुपर्छ मलाई छैन, म छोडिदिनु दिन्छु त्यति बेला। होइन, मेरो त कुरा क्लियर छ। जुन झन्डाले यो पहाडको भलो चाहन्छ, जुन झन्डाले हाम्रो जातिलाई सुरक्षा गर्छ, हाम्रो चिन्हारी प्रदान गर्छ, त्यही झन्डाको पछि हामी जहिले तहिले उभिन्छौँ। झन्डा कुनै सिद्धान्त होइन, तर सिद्धान्त अहिलेको लागि हाम्रो हुनुपर्ने सिद्धान्त के छ भने जातिको अस्तित्व, जातिको सुरक्षा, पहाडको सुरक्षा, जो हालमा कुनै पनि पार्टीले गरेको छैन। र एडवर्डज्यू चोखो हुनुहुन्छ र चोखो भएकोले गर्दा हामी गएको। अस्ति मलाई रिपोर्टर भाइले सोध्नु पनि हुँदैन थियो होइन, अन्त एडवर्डज्यू चाहिँ राम्रो छ भने तपाईँले कसरी चिन्नुभयो भन्ने कुरा पनि मलाई गर्नुभयो। अब त्यो त एउटा अन्दाज पनि हुन्छ नि त होइन। अब यत्रो राजनीति हामीले पनि गर्दै आयो, यो मान्छे चोखो छ भन्ने मलाई कता कता लाग्यो, यो मान्छे ठिक छ भन्ने कुरा कता कता लाग्यो मलाई। अब चिन्नु त सानैमा चिन्नु पर्दो रहेछ नि त। अब त्यो त वर्षौँको एक्सपिरियन्स पनि हो नि त, अनुभव।
विशेष यहाँ झन्डा दिने क्रम जारी रहेको छ र यहाँ पुरन नामदुङले आजदेखि हाम्रो पार्टीमा सामेल भएर यसरी यहाँ झन्डा पक्रेको छ र संयोजक तेनङ राईको बाहुलीबाट यसरी यहाँ झन्डा उहाँले दलीय झन्डा प्रदान गरिसक्नु भएको छ र अन्यलाई पनि यहाँ झन्डा दलीय झन्डा हाम्रो पार्टीको दिने यहाँ क्रम यसरी यहाँ रहेको छ र यो तपाईँहरूलाई मैले च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु र अन्य कुन कुन पार्टीबाट यस ठाउँमा आज भेला भएर हाम्रो पार्टीमा सामेल भएर यहाँ उत्तम राई एकदमै यहाँ उहाँहरू भनेको धेरै सक्रियहरू हुनुहुन्थ्यो पार्टीमा, गोजमुमोका सक्रिय सदस्यहरू हुन् जो अघि पुरन नामदुङ गोजमुमो पार्टीको एउटा इतिहास हेर्नु भने गोरुबथानमा यस आहालेबाट नै सुरु भएको हो। यही आहालेका स्वर्गीय मदन राई हामी समक्ष अहिले हुनुहुन्न, उहाँले नै पहिलोपल्ट गोजमुमोको झन्डा लिएपछि यो आहालेबाट 8-10 जनाहरूले यसरी यो सुरु यो पुरन कुलुङले यसरी यहाँ झन्डा ग्रहण गरिरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत प्रसारण गर्छु। मैले भन्दै थिएँ आहालेबाट नै गोजमुमो पार्टी गोरुबथानमा सुरु भएको हो, जो पछि फस्टिएर जो अघिबाटै सञ्जय राई यहाँ हुनुहुन्छ, एकदमै सक्रिय उहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग हुनुहुन्थ्यो र अहिले आएर यसरी आज हाम्रो पार्टीमा यसरी सामेल भएको तपाईँहरूलाई मैले देखाइरहेको छु र अन्यहरू पनि हुनुहुन्छ र यसरी जो जो सामेल हुन्छ उहाँलाई म च्यानल मार्फत तपाईँहरूलाई यसरी यो प्रसारण गरिरहेको छु। यसरी आहालेबाट थुप्रैले यसरी आज हाम्रो पार्टीलाई सामेल भइसकेको छ हाम्रो पार्टीमा र यहाँ तपाईँहरूले विभिन्न पार्टीकाहरू हुनुहुन्छ है, म तपाईँहरूलाई च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु। मैले भन्दै थिएँ गोजमुमो पार्टी पनि यस आहालेबाटै सुरु भएका स्वर्गीय मदन राई हामी समक्ष हुनुहुन्न, उहाँले नै गोजमुमोको पार्टीको झन्डा लिएपछि गोरुबथानभरिमै यसै ठाउँबाट गोजमुमो पार्टी सुरु भएको र यहाँका महानुभावहरूले भन्छन् आहालेबाट सुरु भएको पार्टी धेरै राम्रो फस्टिएर जान्छन्। हाम्रो पार्टी कस्तो हुन्छ तपाईँहरूलाई म भन्न सक्दिनँ, त्यो जनताहरूको मनमा बस्ने कुरो हो। र यसरी तपाईँहरूलाई यो समर्थनको कार्यक्रमको यसरी यो फोटो र यो भिडियो तपाईँहरूलाई मैले यसरी यहाँ च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
हाम्रो पार्टी
यहाँ नारा लगाइरहेको छ हाम्रो पार्टी जिन्दाबाद भनेर, यहाँ एकदम नारा लगाइरहेको छ। यहाँ एकदमै जोस र जागरले
अजय एडवर्ड हाम्रो पार्टी।
यहाँ।
है। हाम्रो पार्टी अजय दाजुलाई हामी हाम्रो आले अप्पर आले टूदेखिको धेरै मात्रामा समर्थन गरिरहेछौँ र उहाँको निर्देशअनुसार हामी फेरि आउँदो उसमा काम गर्नेछौँ हामी।
सुन्नुहोस् न, तपाईँ एकदम सक्रिय गोजमुमो पार्टीमा तपाईँ कुदिराख्नु भएको थियो, पार्टी पनि गरिराख्नु भएको थियो, फेरि आज अचानक आएर अजय एडवर्डको पार्टीमा किन आउनुभयो?
र अब यस्तो पनि हुन्छ कि अब पार्टी अब पहिला हामी हाम्रो विमल गुरुङको साथमा थियौँ हामी जनमुक्ति मोर्चा है, र हामीले 14 वर्ष उहाँलाई अब सपोर्ट गरेको थियौँ र अब पछाडि उहाँको अब कतिपय कुराहरूले गर्दाखेरि जनताहरू अब चारैतिर भड्किरहेछ र अन्य पार्टीमा पनि गइरहेछ, जस्तै अब प्रजातान्त्रिक पार्टी र अझ हाम्रो पार्टी। र उहाँको अब उहाँ कामै नलागेपछि अब हामी त अन्य पार्टीमा सामेल हुनैपर्छ हाम्रो गाउँको लागि।
के तपाईँको भनाइअनुसार त्यसो भने विमल गुरुङ अब काम लाग्दैन नि त?
हो होइन, उहाँ त्यस्तो भन्नु सकिँदैन। र अब हामीलाई अझै एडवर्ड दाजुको जो कुरा मन पर्यो र उहाँको सिद्धान्त मन पर्यो र उहाँलाई हामीले साथ दिइरहेछौँ।
आज कति घर जस्तो तपाईँहरू सामेल हुनु?
आज हामी मोटामोटी मैले अघि गन्ती गरेको 23 घर चाहिँ आज हामीले सपोर्ट गऱ्यौँ र अन्य साथीहरू पनि फेरि पनि उहाँ कतिजनाहरू आएन आज र सपोर्ट छ उहाँ साथीहरूले पनि र उहाँले कुनै अब फेरि नेक्स्ट मिटिङमा सायद सभामा सायद उहाँहरू आउनुहुन्छ होला।
अब आहालेमा तपाईँहरूको रणनीति कस्तो रहन्छन् हाम्रो पार्टीको?
अब माथिबाट अब उहाँ अजय एडवर्ड दाजुले जस्तो निर्देशन दिनुहुन्छ, उहाँले दिनुभएको निर्देशनअनुसारमा हामी काम गर्नेछौँ हालैमा। र अब शनि भाइ छ केन्द्रीय कमिटीको है, र उहाँलाई हामी पूर्ण रूपले समर्थन गर्छौँ हामी।